केही समय अगाडि म तराई घुम्न गएको है केटा हो। तराईमा चाहिँ नि टोयलेट लाग्यो। टोयलेट लागेपछि कहाँ जाने त भन्दा फाँटमा रहेछ त्यहाँतिरको टोयलेट जाने ठाउँ। जब टोयलेट चाहिँ गरिसकेँ, अब घर टोयलेट गरिसकेपछि साथीको घर फर्किन पऱ्यो भन्छु, टोयलेट खोज के अरे गाउँ खोज्छु है, कहीँ केही देख्दिनँ। तराईको ठाउँ सम्म जमिन जता हेरे नि उस्तै छ, जता हेरे नि उस्तै छ, हुस्सु लागेको केही नदेखिने। म त यस्तो छक्क परेँ होइन। अब मैले त्यो पानीको बोतल बोकेको थिएँ, जर्किन घाटेको जर्किन, त्यो जर्किन लिएर म अब घर खोज्दैछु खोज्दैछु खोज्दैछु, कताबाट होला त भनेर यताउता बाटो हेर्छु, कहीँ देख्दिनँ है। अन्तिममा चाहिँ नि मलाई यति छटपट भयो, अब म के गरौँ के गरौँ भयो, मलाई अलपत्र परेँ। म त्यो फाँटमा रोमलिन थालेँ। त्यो रोमलिन थालेपछि चाहिँ नि फाँटमा यता जान खोज्छु नि छैन, तराईको ठाउँ सम्म जमिन हुस्सु बाक्लै लागेको। अनि मात्रै ल यस्तो तनावमा परेँ होइन। टोयलेट गरेर फर्किने बेलामा बाटो नदेखेर चाहिँ नि मलाई यति अलपत्र परेँ होइन। त्यसपछिबाट मैले के गरेँ थाहा छ? बल्ल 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 एउटा हिँड्दै गरेको मान्छेलाई भेटेँ, भेट्न भेट्न लागेँ, आउँदै गरेको थियो, आउँदै गरेको थियो, ठ्याक्क मबाट आइपुगेर भेटेँ। त्यसपछिबाट त्यो मान्छेले भन्यो है, यहाँ त हुस्सु लागेको 15 दिन भयो दाजु, अब तपाईँले घर भेट्न त गाह्रो छ भन्छ भने म त तीन छक परेर नि हैट